एन्जाइटी के होइन, वेब जसरी आउँछ क्या, यसरी समुद्रको छाल जसरी होइन आउँछ होइन, छुन्छ, मुटु ढुक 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 हुन्छ, सास फेर्न गाह्रो हुन्छ, निसासिन्छ मान्छे। छेउको मान्छेले भन्छ नआत्तिरे अरे, उसलाई चाहिँ प्रत्येक चालले चाहिँ गाह्रो बनाइराखेको छ, ऊ बोल्न सकेको छैन, निसासिएको छ, छटपट छटपट भन्छ, कतै म मर्छु कि भन्छ अरे। ए यसले धेरै सोध्छ त्यही भएर के, यो धेरै सोध्छ के होइन, के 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 सोध्छ त्यही भएर यसलाई यस्तो भएको भन्छन् के छेउमा बसेको मान्छेलाई। भोग्नेलाई मात्रै थाहा हुन्छ के होइन। जब बारम्बार तपाईँको त्यो वेब आइराखेको छ तपाईँलाई होइन, तडपाइराखेको छ, गाह्रो भइराखेको छ होइन, मुटु बाहिरै भड्किएला जस्तो भएको छ, हार्ट एट्याक आउला जस्तो भएको छ, तैपनि छेउको मान्छेले बुझ्दैनन्, भोग्नेलाई मात्रै थाहा हुन्छ के। बरु त्यसलाई के भन्न सकिन्छ भने होइन, ब्रिथ इन काम होइन, तपाईँको आफ्नो गहिरो लामो सास लिएर तपाईँको एन्जाइटी यो नोस्ट्रिलबाट बाहिर फाल्नुहोस्, डिप ब्रिदिङ एक्सर्साइज गर्नुहोस् होइन, केही क्षणिक समयको लागि हो होइन, यो तपाईँलाई चाहिँ बिस्तारै तपाईँको माइन्ड एकछिनको लागि आत्तिने हो, यो एकछिनमा तपाईँको कम हुन्छ, यसलाई भन्छ कग्नेटिभ रिप्रेजल। र एन्जाइटी भएको बेला तपाईँले गाना गाइदिन सक्नुहुन्छ होइन, वा तपाईँ वाकमा गइदिन सक्नुहुन्छ होइन, तपाईँले एन्टरटेनमेन्टले रिप्लेस गर्नुभयो भने अहिले यो नयाँ टेक्निक पनि आएको छ, यो पनि धेरै प्रभावकारी छ एन्जाइटी भएको मान्छेलाई होइन। अनि त्यसपछि तपाईँको चाहिँ होइन एन्जाइटी भनेको it's a battle के होइन, अनि गोली बारुद बिना तपाईँले ब्याटल लड्न सक्नुहुन्छ होइन। एन्जाइटी भएर मान्छेलाई नआत्ती भनेर हुन्न, एन्जाइटी भएको मान्छेले औषधि खानु परेन होइन, औषधि खानु पर्यो, जीवनशैलीमा परिवर्तन गर्नु पर्यो, बरु त्यतातिर सोध्नु पर्यो, सपोर्ट गर्नु पर्यो एन्जाइटी भएको मान्छेलाई होइन। नम्बर 4मा होइन, तपाईँले चाहिँ होइन तपाईँको मान्छेलाई एकदम मद्दतै गर्न चाहनुहुन्छ भने उसलाई स्पेसियलिस्टकोमा ल्याइदिने हो कि, ए धेरै टेन्सन लिन्छ, टोलाउँछ, ए टेन्सन के लिएको भन्ने होइन, रक्सी खा भन्ने, झन् इत्यादि गर्ने होइन, आइज रिल्याक्स गरौँ त आत्तिस भन्नु भनेको यो माल एड्याप्टिभ हो। एन्जाइटी झन् बिग्रिँदै जान्छ, झन् एन्जाइटीको लेभल बढ्छ। त्यही भएर एन्जाइटीलाई समयमा उपचार गर्नुपर्छ, किनभने यसले चाहिँ होइन बिल्डअप भएर झन् एकदम होइन एन्जाइटी बिल्डअप भएर गहिरो हुँदै जान्छ कि होइन। त्यही भएर मैले भन्छु नि त एन्जाइटीमा झ्याट्ट उपचार गर्ने होइन, च्याट्ट सन्चो हुने के। हस् त, नमस्ते।